स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्रै मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमका अवधिभर हामी मानव स्वास्थ्यमा हुने विभिन्न समस्या तथा स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिका विषयमा कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी हाड जोर्नी दुखाइ सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। मानव जीवनमा विभिन्न रोगहरूले आक्रमण गर्ने गर्दछन् र अझ मानिसले आफ्नो जीवनको कुनै न कुनै फेजमा यो हाड दुखाइ जोर्नी सम्बन्धी यो रोगको यो समस्यालाई उनीहरूले सामना गर्नै पर्ने हुन्छ र अझ विशेष गरी अरू रोगभन्दा हरेक मानिसमा एउटा कमन समस्याको रूपमा पनि यो हाड जोर्नी दुखाइ सम्बन्धी रोग रहिरहेको हुन्छ। हाड जोर्नी दुखाइ सम्बन्धी रोग किन हुन्छ, यस्ता समस्या किन उत्पन्न हुन्छन्, यो शारीरिक वृद्धिसँगै शारीरिक उमेर बढ्दै जाँदा यस्ता समस्या हुने हुन् अथवा अरू कुनै कारण पनि यसका कज हुन सक्छन्? आजको माउन्टेन हेल्थ डेस्कमा हामी यिनै कुराकानीका वरिपरि रहेर चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा हाड जोर्नी दुखाइ सम्बन्धी तयार पारिएको यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
हिजो आज हाड जोर्नी दुख्ने समस्या लिएर अस्पताल पुग्ने मानिसको संख्या बढेको छ। कम्मर दुख्ने, जोर्नीमा पीडा हुने र गर्धन दुख्ने समस्या वर्तमान जीवनशैलीमा सामान्य भइरहेका छन्। चिसो मौसममा यी समस्या अझ धेरै आएको अनुभव आम मानिसले गर्छन्। कतिपय अवस्थामा यी समस्याका अनेक समाधान खोजेर लाभ मिल्दैन। समस्या ठ्याक्कै पहिचान हुन सकेन भने समाधान हुने कुरा पनि भएन। धेरैको समस्या भए पनि हड्डीमा हुने समस्याबारे चेतना भने कम देखिन्छ। हाड शरीरको सबैभन्दा मजबुत अङ्ग हो। यसको समग्र स्वरूपलाई अस्थिपञ्जर भनिन्छ। कुनै पनि प्राणीको चलायमान हुने अवस्था, जसलाई चिकित्सकीय भाषामा लोकोमोसन भनिन्छ, त्यसको उपयुक्तताका लागि मानिसको शरीरमा हाड जोर्नीको सिर्जना भएको मानिन्छ। मासु, नसा र अन्य महत्त्वपूर्ण अङ्ग सब्स्टिच्युट हुन्। हाड तथा जोर्नी पाक्ने समस्या कीटाणुका कारणले हुने गर्छ। विभिन्न माध्यमबाट कीटाणु हड्डी वा जोर्नीभित्र प्रवेश गरेपछि त्यो ठाउँलाई खराब असर पार्न थाल्छ। हड्डी पाक्ने समस्या सबै उमेर समूहका मानिसमा हुने भए पनि बढी मात्रामा टिनेज 13 देखि 20 वर्षसम्मका किशोर किशोरीमा बढी देखिने गरेको छ। पाका उमेरका व्यक्तिमा जो शारीरिक रूपमा कमजोर छ वा जसमा रोगसँग लड्न सक्ने क्षमता कमजोर हुन्छ, त्यस्ता व्यक्तिमा यसको संक्रमण बढी देखिन्छ। बौद्धिक परिश्रम गर्नेहरूमा यो समस्या अलि बढी नै हुने गरेको देखिएको छ। घन्टौसम्म कुर्सीमा बस्नुपर्ने कारणले यस्तो समस्या हुने चिकित्सकहरू बताउँछन्। यो जीवनशैलीमा हाड जोर्नी तथा नसा सम्बन्धी स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्ने देखिन्छ। सबैभन्दा पहिलो सजिलो उपाय बस्दाखेरि दायाँ आसनलाई ध्यान दिनुपर्छ। रगतको माध्यमबाट हड्डी तथा जोर्नीमा कीटाणुको प्रवेशसँगै संक्रमण सुरु हुन्छ। खास गरी दुर्घटनामा परेका बेला काटेको ठाउँबाट बाहिरको कीटाणु रगतको माध्यमबाट हड्डी तथा जोर्नीमा प्रवेश गर्छ। त्यस लगत्तै त्यहाँ आफ्नो घर बनाउँछ र संख्या वृद्धि गर्न थाल्छ। स्टाफाइलोकोकस भन्ने कीटाणु छ, जसको काम पिप उत्पादन गर्नु हो। यो कीटाणु सबै समूहमा भेटिन्छ। यसको अलावा लागु औषध प्रयोग गर्ने व्यक्ति तथा अन्य संक्रामक रोगबाट ग्रस्त व्यक्तिमा अन्य कीटाणु पनि भेटिन्छन्। यो कीटाणु शरीरमा रगतको माध्यमबाट हाड तथा जोर्नीमा पुग्छ। विशेष गरी लामा लामा हाडका जोर्नीमा गएर ती कीटाणु जम्मा हुन्छन्। त्यसमा हड्डीमा इन्फेक्सन हुन थाल्छ। पिप भनेको मरेका कीटाणु तथा शरीरले कीटाणु मार्नका लागि निकालेको व्हाइट ब्लड सेलको सम्मिश्रण हो। अर्थात् मरेका कीटाणु, मरेका शरीरका तन्तु र मरेका हड्डी जम्मा भएपछि पिप बन्छ। पिप उत्पादन गर्ने खालको कीटाणुलाई स्टाफाइलोकोकस भनिन्छ। त्यो शरीरको छालामा बसिरहेको हुन्छ, तर जुन समयमा चोटपटक लाग्छ, छालाको कीटाणु रगत हुँदै हड्डी तथा जोर्नीसम्म पुग्छ। त्यसपछि त्यहाँ पिप जम्मा हुन्छ। त्यहाँ जम्मा भएको पिप निकाल्न स्पानै सर्जरी गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। स्टाफाइलोकोकस कीटाणु प्रवेश गरेपछि सबैभन्दा बढी अड्केर बस्ने भनेको लामो हड्डीमा हो।
खुट्टाको हड्डी, फिल्लाको हड्डी, हातको लामो हड्डीको टुप्पामा गई बसेको हुन्छ। मेरुदण्डमा संक्रमण गरेपछि त्यसभित्रको मेरुदण्डमा खराब असर गर्छ। त्यसले कहिलेकाहीँ मान्छेलाई प्यारालाइसिस समेत बनाउँछ। कम्मर दुख्ने, जोर्नीमा पीडा हुने, गर्दन दुखाइका लक्षण। गर्दनमा कुन रोगले असर परेको छ सोही अनुरूपका थप लक्षणहरू देखिने गर्छन्। टाउको दुख्ने, सामान्य वा अत्यधिक रूपमा रिङ्गटा लाग्ने, टाउको भारी भइरहने, टाउको मोड्न र यताउति हेर्न निकै कठिनाई हुने हुन्छ। काम गर्न, लेखपढ गर्न, हिँड्न बस्न र सुत्न समेत गाह्रो हुन्छ। यसका साथै रिङ्गटा लाग्ने, कमजोरी अनुभव हुने, कान र घाँटीको दुखाइ अनुभव हुने, पिठ्यु एवं पुरा ढाड समेत दुख्ने, हात गल्ने र हातले 1-2 किलो सामान उचाल्न पनि नसक्ने, हात झमझम हुने हुन्छ। गर्दन दुखाइ विभिन्न कारणले हुने गर्छ। अनेकौं कारणहरूमध्ये हाड सम्बन्धी समस्याहरू प्रमुख हुन्। गर्दनका हाडहरू घिसिनु वा खिइनु, यथास्थानबाट हाड सर्नु, हाडले नसा वा मांसपेशीलाई च्याप्नु, हाड बढ्नु, हाड सुन्निनु, हाड मक्किनु प्राय हुने समस्याहरू हुन्। कुप्रो परेर बस्ने, सुत्दा बढी अग्लो सिरानी राख्ने, प्राय निहुरेर काम गर्ने, कम्प्युटरमा काम गर्दा र कुर्सी अन्य ठाउँमा गर्दन झुकाएर बस्ने, सुत्दा बस्दा शारीरिक स्थिति नमिलाउने मानिसहरू प्राय यसरी गर्दन दुखाइबाट पीडित हुन पुग्छन्। गर्दन दुखाइको कारणको गम्भीरता अनुरूप यो समस्यामा जटिलताहरू आउन सक्छन्। हाड जोर्नीका समस्याहरू बढ्दै गएमा त्यसले नसा काटिने, हातका औँलाहरू वा पुरै हात लाटो हुने, नचल्ने, सुत्न बस्न तथा उठ्न पनि नसक्ने गरी रिङ्गटा लाग्ने जस्ता समस्या उत्पन्न हुन्छन्। गर्दन दुख्ने समस्या के कारणले भएको हो भन्ने थाहा पाउन चिकित्सकको परीक्षण आवश्यक छ। जोर्नी दुख्ने समस्या। जोर्नी दुख्ने समस्या एक अत्यन्तै प्रचलित र आम समस्याको रूपमा पाइन्छ। नेपाली जनसङ्ख्यामा यो समस्या करिब प्रत्येक 5 देखि 1 व्यक्तिलाई देखिन्छ। यसका विभिन्न कारण हुन्छन्। संसारका धेरै तथ्याङ्कका अनुसार यसका 100 भन्दा बढी भिन्न कारण देखिएका छन्। जोर्नी दुख्ने विभिन्न कारणमध्ये सबैभन्दा धेरै मात्रामा प्रचलित कारण हो ओस्टियोआर्थराइटिस। यस रोगका रोगीको उमेर बढ्दै गएपछि जोर्नीहरू खिइन्छन्। अरू बाथहरूमा रह्यो माटोइड आर्थराइटिस, गाउटी आर्थराइटिस, बच्चामा देखिने बाथरोग, संक्रामक बाथरोग। यो रोग खास गरी बच्चामा र रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा हुन्छ र चोटपटक वा घाउका कारण हुने बाथ छन्।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई हाड जोर्नी दुखाइ सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ हाड जोर्नी दुखाइका बारेमा विस्तृत रूपमा बुझ्नका लागि हामीले ट्रमा सेन्टरका हाड जोर्नी विशेषज्ञ डाक्टर विप्लव सापकोटासँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी हाड जोर्नी दुखाइ सम्बन्धी टपिकमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि ट्रमा सेन्टरका हाड जोर्नी विशेषज्ञ डाक्टर विप्लव सापकोटा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you.
अब मानिसले जीवनमा धेरै प्रकारका रोगहरूको सामना गरिरहेका हुन्छन् दिन प्रतिदिन, होइन?
हजुर,
र यिनै रोगहरूमध्येमा चाहिँ यो हाड जोर्नी दुखाइ चाहिँ एकदमै मानिसले आफ्नो जीवनको कुनै न कुनै फेजमा चाहिँ यसलाई अनुभव गरि नै रहेका हुन्छन्, यो पीडालाई, होइन? खासमा कस्तो खालको दुखाइ हो यो, किन हुन्छ यो चाहिँ?
विशेष चाहिँ हामी हाड जोर्नी तथा नसारोग विशेषज्ञ हो हामीहरू, होइन।
हजुर
हामीले चाहिँ हेर्ने हाड जोर्नीसम्म चाहिँ अब हजुरको लडेर चोट लागेर हुन्छ कि तपाईँको डेली वर्कहरूले चाहिँ अब कामको बोझ बढी भएर ढाडको दुखाइहरूदेखि लिएर हड्डी खिइनेहरू अनि इन्फेक्सनहरू यस्तो यस्तो कारणले चाहिँ अन्त समस्याहरू चाहिँ हाम्रोमा लिएर आउँछन् बिरामीहरूले।
हजुर, यो यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्, जस्तो नसा च्यापिएको जोर्नीहरूमा?
अब हजुरको जस्तै नसा च्यापियो भने अब झमझम गर्ने, अब हातको नसाहरू च्यापिएको छ भने हातको औँलाहरू कमजोर हुने, काम गर्न चाहिँ गाह्रो हुने, केही भारी सामान उठाउन गाह्रो हुने, या खुट्टाको नसाहरू च्यापिएको छ भने झमझम गर्ने र हिँड्न गाह्रो हुने, या पाइतालाले टेक्न या बुढी औँलाले टेक्न चाहिँ गाह्रो हुने समस्याहरू लिएर आउँछन्।
हजुर, जस्तो यो समस्या लिएर अस्पतालमा आइसकेपछि चाहिँ यहाँहरूले यसको अब भनौँ न यसको उपचारहरू चाहिँ कसरी गर्नुहुन्छ?
अब हरेक कुराको उपचार गर्नभन्दा पहिला चाहिँ हामीले अब केले गर्दा त्यस्तो भएको पत्ता लगाउनुपर्छ, होइन।
कज थाहा पाएर। हजुर
जस्तै अब कहिले चोट लागेर लडेर नसा च्यापिया हुनसक्छ, या कुनैको चाहिँ तपाईँको पहिल्यैदेखि नै नसा चाहिँ अब धेरै काम गर्यो, गरुङको सामानहरू बोकिरहेछ, झाडो लाउने कुचो लाउने गर्दा चाहिँ तपाईँको त्यो पछाडि ढाडको स्ट्रक्चर चाहिँ बिग्रेको छ भने त्यसले गर्दा पनि च्यापिया हुन्छ। र हामीले पहिला चाहिँ चोट लागेर साधारण चोट मात्रै लागेर हो कि या ठुलो चोट लागेर हो कि या चोटै नलागिकन भएको हो, त्यो कारण हेरेर अनि हामीले चाहिँ केलाउँदै जान्छौँ कि केले भएको होला भनेर। अनि त्यो अनुसार जस्तो अब हामीले विभिन्न प्रविधि जस्तै अब एक्सरे गरेर हेर्ने कि फेरि ठिक भएन भने एमआरआई गरेर हेर्ने कि फेरि फिजियोथेरापी गरेर हेरेर ठिक भयो कि भएन त्यो अनुसार हेरेर चाहिँ कारण हेरेर अनि त्यसपछि इलाज गर्नु, त्यसको चाहिँ उपचार गर्छौँ हामीले।
हजुर, जस्तो अब यहाँ हाड जोर्नी विशेषज्ञ हुनुहुन्छ होइन, विशेष गरी चाहिँ मान्छेलाई यो ढाड दुख्ने समस्या यो चाहिँ किन उत्पन्न हुन्छ?
हजुर हजुर। यो ढाडको चाहिँ दुख्ने दुई किसिमले हुन्छ। एउटा चाहिँ तपाईँको खिएर हुने भयो, जुन उमेर अनुसार बढ्दै जान्छ होइन, उमेर अनुसार चाहिँ गएर अनि बढी जति खिन थालेपछि चाहिँ दुखाइ हुन्छ।
हजुर
अर्को चाहिँ तपाईँको चाहिँ प्रोल्याप्स भन्ने हुन्छ, तपाईँको नसालाई प्रोटेक्ट गर्ने झोल हुन्छ कि त्यो चाहिँ तपाईँको जस्तै अब कुनै गरुङको सामान अचानक उचालेको छ, जस्तै यङ केटाहरूमा, यङ मान्छेहरूमा चाहिँ जस्तो गरुङको सामान कुनै झ्याटो सडनली उठाएको छ, सडन उठाउँदाखेरि चाहिँ त्यो नसाभित्र भएको झोल, नसाले बचाउने जुन झोल छ त्यो चाहिँ तपाईँको बाहिर फैलिएर गएर नसा च्यापेर पनि दुखाइहरू चाहिँ त्यो किसिमको नि हुन्छ।
हजुर। अर्को कारण जस्तो अब एउटा त एजको कारणले भयो होइन, अनि अरू केही रोगहरू जस्तो दीर्घकालीन केही रोग भएका मानिसहरूलाई पनि अझ यसले च्याप्ने केही सम्भावना हुने हुन्छ कि?
हजुर। अब हजुर के हुन्छ भन्दा चाहिँ ढाडको काम के हो भन्ने कुरा बुझ्नुपर्छ पहिला होइन।
हजुर
ढाड चाहिँ हाम्रो सबभन्दा मोटो नसालाई चाहिँ बचाएर राख्ने एउटा चाहिँ टनेल जस्तो तपाईँको एउटा बाटो जस्तो हो कि जहाँबाट चाहिँ हाम्रो सबै नसाहरू चाहिँ सुरक्षित भएर त्यहाँबाट गइरहेको हुन्छ होइन। कुनै पनि कारण या तपाईँको चाहिँ नसामै कुनै समस्या भयो या नसाको बाहिर जुन त्यो हड्डीहरूमा समस्या भयो भने चाहिँ त्यसले चाहिँ नसाको च्यापिने, नसा दुख्ने समस्याहरू हुने हो।
हजुर। भनेपछि अब यो धेरै भारीहरू बोक्ने, अलिकति हेभी एक्सर्साइज गर्ने यस्ता मानिसहरूमा यस्तो समस्या अलिकति देख्ने प्रोबाबिलिटी बढी भयो उसो भएदेखि?
त्यो के हुन्छ भने तपाईँको हाम्रो जुन 33वटा ढाडहरू हुन्छ, ढाडमा हड्डी हुन्छ नि, त्यो हड्डीको बिचमा चाहिँ कुसन हुन्छ कि त्यो कुसनले चाहिँ रोटेसनहरू तपाईँको घुम्दाखेरि या त हामी खुम्चिँदा निहुरिँदाखेरि चाहिँ त्यसले चाहिँ बचाएर राखिरहेको हुन्छ र केही गरेर बढी लोड पऱ्यो या बढी कामको बोझ बढी पऱ्यो भने चाहिँ त्यो भित्रको त्यो कुसन जस्तो भाग चाहिँ तपाईँको चिप्लिएर चाहिँ बाहिर आउँछ अनि त्यसले डाइरेक्ट नसालाई च्यापेर चाहिँ अनि त्यहाँबाट चाहिँ नसा दुख्ने समस्या हुनसक्छ।
हजुर। हजुर हजुर
अर्को चाहिँ तपाईँको जुन नसाको जुन बाटो नै साँघुरो भयो होइन, हड्डी कहिले स्लिप भयो भने पनि तपाईँको त्यो बाटो साँघुरो हुन्छ। या तपाईँको चाहिँ जस्तै अब हड्डी पलाएर जस्तो हड्डी खिन्छ नि, जुन हड्डी खिने भनेर त्यो खिने होइन, खिएपछि चाहिँ तपाईँको नराम्रोसँग पलाएर त्यसले समस्या ल्याउने हो।
हजुर
अनि त्यही त्यो हड्डी पलाएकोहरूलाई चाहिँ तपाईँको त्यो जुन त्यो बाटो हुन्छ त्यो बाटोलाई साँघुरो बनाएर पनि नसा च्यापिने चाहिँ तपाईँको सम्भावना हुनसक्छ त्यसले।
हजुर। अब त्यो नसा च्यापिसकेपछि चाहिँ यहाँहरूले अब कतिको चाहिँ अब मेडिसिनले पनि ठिक हुन्छ कि या त्यसको लागि अपरेसनहरू नै गर्नुपर्छ कि कसरी हुन्छ यसको उपचार चाहिँ?
हजुर। हामी चाहिँ के गर्छौँ भने कुनै नसा च्यापेर बिरामी आएको छ भने त्यो नसाको चाहिँ हामीले जाँच गरेर हेर्छौँ होइन। हामीसँग विभिन्न नसाहरूको लेभल हुन्छ, कुन नसाले कहाँ सप्लाई गर्ने भनेर त्यो हामी जाँच गरेर तपाईँको मोटर र सेन्सरी भन्छ।
हजुर हजुर
मोटर भनेको चाहिँ मासु चल्ने भयो, सेन्सरी भनेको छोरा थाहा पाउने भयो, सबैको लेभल हुन्छ।
हजुर।
त्यो लेभल हामीले हेरेर चाहिँ कहाँको नसा च्यापिएको छ या तपाईँको त्यो नसा च्यापिएर चाहिँ कुनै चाहिँ त्यस्तो समस्या नसा च्यापिएर कुनै लक्षण देखेको छैन, खालि दुखाइ मात्रै हो भने हामी त्यो अनुसार फिजियोथेरापीहरू गरेर दबाई खाएर हेर्छौँ। अब होइन फेरि हामीले चाहिँ नसा च्यापिएको छ र यसको चाहिँ कति च्यापिएको छ, कतिको बढी छ भनेर हेरेर फिजियोहरू गरेर हेर्छौँ, 2 हप्ता हेर्छौँ। फेरि भएन भने चाहिँ हामी चाहिँ एमआरआई गरेर हेरेर कहाँ च्यापिएको छ, के च्यापिएको छ, यो ठिक हुन्छ कि हुँदैन त्यो हेरेर त्यो अनुसार चाहिँ हामी अपरेसन गर्ने या त दबाई खाएर फिजियोथेरापी गरेर हेर्ने, त्यो चाहिँ हामीले त्यही डिसाइड गर्छ। त्यो चाहिँ त्यही बिरामीको ठिक भएन अवस्था हेरेर नै त्यहाँ डिसाइड हुन्छ त्यो चाहिँ।
हजुर, जस्तो यसको ट्रिटमेन्टको लागि चाहिँ कस्तो छ, कतिको महँगो छ बिरामीहरूलाई?
यस्तो छ भने यो ट्रिटमेन्ट भनेको डक्टरले नै गर्ने ट्रिटमेन्ट भनेर हुँदैन क्या। जस्तो होइन हामीले अब हामी त बिरामीलाई दबाई दिन्छौँ, सल्लाह दिन्छौँ, यो गर्नु यो नगर्नु भनेर।
हजुर।
तर हाम्रो के छ भने अब कुचो लगाउनेदेखि लिएर जस्तै भाँडा मोल्ने, लुगा धुने जुन कार्यहरू जुन निहुरेर गर्नुपर्छ सबै जसो दैनिक जुन क्रियाकलापहरू चाहिँ कस्तो नि त्यसले ढाड दुख्नेतिर बढी लैजाने खालको छ क्या हाम्रोमा।
दैनिक एक्सर्साइज, दैनिक जीवनयापनमा हुने क्रियाकलापहरू। हजुर।
जस्तै विदेशतिर हरेक कुरा उभिएर गर्छ र हाम्रोमा निहुरेर गर्छ नि त। अनि त्यही भएर गर्दाखेरि चाहिँ खाना खाँदा भयो निहुरेर, उनीहरू डाइनिङ टेबलमा खान्छन् होइन, हामी निहुरेर भुइँमा बसेर खान्छौँ।
हजुर हजुर।
त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ अब मैले यहाँ जस्तै हामीले भन्यौँ ल यो गर्नु त्यो नगर्नु, किनभने अब गह्रौँ सामान नबोक्नु, निहुरेर काम गर्नु नहुन्न भनेर जुन सल्लाह दिएर पठाउँछौँ, फिजियोथेरापी भयो एक्सर्साइजहरू सिकाएर, तर उहाँहरूले फेरि आफ्नो दैनिकमा त्यही कामहरू गर्दाखेरि के हुन्छ भने रोग ठिक नभएर झन् बढी पछि आउँदाखेरि चाहिँ अझ बढी समस्या लिएर आउने पनि भइरहेको हुन्छ कि यहाँ
अझ झन् थपिएर
थपिएर आउँछ। त्यही भएर चाहिँ यसमा चाहिँ कस्तो भने हामी भनेको 20% मात्रै हो कि हामीले इलाज गर्ने भनेको 80% त बिरामीले आफैले नै गर्नुपर्छ।
अरू चाहिँ बिरामी आफैले पनि टेक केयर गर्नुपर्ने आफ्नो।
आफ्नो चाहिँ आफ्नो दैनिकीलाई कसरी चेन्ज गरेर हुन्छ कि त्यो अनुसार परिवर्तन गरेर चाहिँ अनि
त्यसलाई अलिक कम गर्न सक्यौँ। हजुर, जस्तो यहाँले भर्खर पनि भन्नुभयो, जस्तो बाहिरतिर चाहिँ धेरै बेरसम्म उभिएर बसेर मान्छेले काम गरिरहेको हुन्छ नि, यहाँ चाहिँ बस्ने चलन छ।
त्यसको हजुर
जस्तो अब दिनमा जब गर्दाखेरि पनि अब हामी पनि अफिसमा मान्छे दिनभरि बसेर एउटा चेयरमा बसेर काम गरिरहेको हुन्छन् होइन, कोही मान्छे चाहिँ अब दिनभरि उभिएर पनि उहाँहरूले काम गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
यसले गर्दा त अब यो हाड जोर्नीहरूलाई त धेरै नै समस्या पार्न सक्छ।
हजुर।
यस्तो गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ यो समस्या हुनबाट चाहिँ ब्यालेन्स गर्ने त, कसरी जोगिने?
के छ भने जब अब अफिसमा बसेर काम गर्दाखेरि जब 80 डिग्रीको जब तपाईँको मान्छे चाहिँ निहुरिरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ ढाडलाई सबभन्दा बढी प्रेसर परिरहेको हुन्छ कि जति बढी प्रेसर पर्छ तपाईँको ढाडलाई उति बढी समस्याहरू आउने हो।
हजुर
यसको लागि भनेको चाहिँ अब धेरै बेरसम्म एकै ठाउँमा नबसिराख्ने, या तपाईँ कुनै ठाउँमा बसेर काम गर्न छ भने आधा घन्टा एक घन्टापछि बिस्तारै यसो हिन्डुल गरेर अलिक रेस्ट गरेर आएर ठाउँ परिवर्तन गरेर आएर चाहिँ त्यसपछि फेरि आएर आफ्नो कामकाजहरू गर्न सकिन्छ होइन।
हजुर हजुर
अनि यसो लुगा धुने, भाँडा मोल्नेहरू, बेसिनहरू अग्लो बनाएर गऱ्यो भने निहुरिने कम हुन्छ।
हजुर
अनि कुचोहरू लाउने कामहरू चाहिँ कुचोले भन्दा तपाईँको त्यो मोप गर्ने जुन त्यो हुन्छ नि तपाईँको त्यो लामो लौरोवाला हो, त्यस्तो युज गऱ्यो भने कम निहुरिन पऱ्यो, स्ट्रेटवाला भएर गऱ्यो भने चाहिँ समस्याहरूलाई चाहिँ केही हदसम्म चाहिँ रोक्न सकिन्छ।
हजुर, स्ट्रेट नै भएर। हजुर हजुर। जस्तो डाक्टर साहब, जस्तो अब यो हाड जोर्नी सम्बन्धी बच्नका लागि, यस्ता समस्याबाट बच्नका लागि चाहिँ मान्छेले चाहिँ नियमित कसरत या नियमित व्यायामहरू पनि गरिरहेका हुन्छन् होइन।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ कसरत गरिरहेको बेलामा बिचमा कसैले त्यो एक्सर्साइजलाई छोडिदियो भनेदेखि पनि यस्ता समस्या बल्झिन्छन् भनिन्छ र गर्दै नगर्दा एउटा अस्तव्यस्त जीवनयापन गर्दाखेरि पनि यस्ता समस्या आउँछन् होइन।
हजुर हजुर।
अब बिचमा एक्सर्साइज छोड्दाखेरि चाहिँ कस्ता समस्या आउन सक्छन् विशेष गरी?
यो के हुन्छ भन्दा हाम्रो शरीरले चाहिँ हामीले के काम गरिरहेछौँ अनुसार नै आफूलाई ढालिरहेको हुन्छ होइन। जस्तो तपाईँको अब एक्सर्साइज नगर्ने मान्छेको चाहिँ के हुन्छ, बोन चाहिँ तपाईँको राम्रोसँग बनिरहेको हुँदैन, पुरानो बोन चाहिँ गइरहेको हुन्छ र तपाईँको बिस्तारै हड्डी चाहिँ खिँदै जाने हुन्छ।
हजुर
तर जुन एक्सर्साइज गरिरहेको मान्छे के हुन्छ भने त तपाईँको हड्डी बन्ने र हड्डी चाहिँ तपाईँको हड्डी पखालेर जाने र हड्डी बन्ने क्रम चाहिँ अलिक छिटो छिटो भइरहेको हुनाले सडनली छोड्यो भने तपाईँको चाहिँ त्यसले पनि नेगेटिभ तपाईँको नराम्रो इम्प्याक्ट पार्न सक्छ, किनभने हर्मोनल पनि कुरा हुन्छ होइन। तपाईँ कुनै पनि तपाईँको हाम्रो शरीरले केही गर्दाखेरि चाहिँ त्यो अनुसार नै आफूलाई चाहिँ ढालिरहेको हुनाले चाहिँ केही कुनै हामीले काम गरिरहेछौँ, हाम्रो चाहिँ नर्मल प्र्याक्टिसमा चाहिँ जुन हामीले जुन रफ्तारले गरिरहेछौँ त्यो रफ्तार तपाईँको अचानक चाहिँ रोकियो भने चाहिँ फेरि शरीरको हर्मोनहरूले चाहिँ तपाईँको त्यो अनुसार आफूलाई ढाल्न नसक्ने हुँदा चाहिँ त्यो अनुसार फेरि अरू समस्याहरू जुन हड्डी दुख्नेहरू समस्याहरू, मासु कमजोर हुने समस्याहरू चाहिँ देखिन सक्छ त्यसमा।
हजुर। जस्तो कतिपय बिरामीहरू चाहिँ यो जुन हाड जोर्नीको समस्या भनौँ नि, जस्तो यो कुरकुरे हड्डीहरू चाहिँ खिन लागेपछि उनीहरू चाहिँ हस्पिटल आउँछन् होइन।
हजुर हजुर
तर जब उनीहरूले हस्पिटलमा आएर एक्सरे गर्छन्, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ केही पनि समस्या देखिँदैन।
हजुर।
यसले गर्दाखेरि चाहिँ धेरै बिरामीहरू चाहिँ अल्मलीमा परेको जस्तो पनि देखिन्छ क्या। यस्तो बेलामा चाहिँ यहाँहरूले कसरी उहाँहरूलाई ट्रिटमेन्ट गर्नुहुन्छ?
त्यो यस्तो हुन्छ, कुरकुरे हड्डी एक्सरेमा देखिँदैन होइन खास चाहिँ।
हजुर, तर उहाँहरूलाई पेन चाहिँ भइरहेछ अनि हस्पिटलमा उपचार गर्दा केही पनि देखिएन भन्ने यस्ता समस्या पनि आएका छन् क्या।
अनि के हुन्छ भने अब त्यो यस्तो हुन्छ तपाईँको हामीले चाहिँ अब एक्सरेमा के हेर्ने के नहेर्ने भन्ने कुराहरू चाहिँ हामीले पढेको हुन्छ होइन। त्यसमा कस्तो हुन्छ भन्दा तपाईँ कुरकुरे हड्डी दुईवटा चाहिँ बलियो हड्डीको बिचमा जुन कुरकुरे हड्डी हुन्छ त्यसले गर्दा चाहिँ जोर्नीमा एउटा खालीपन देखिया हुन्छ।
हजुर हजुर
जब त्यो कुरकुरे हड्डी तपाईँको बिस्तारै खिँदै जान्छ नि, त्यो हड्डीको दुईवटा हड्डीको बिचको जुन त्यो खालीपन चाहिँ तपाईँको साँघुरो हुँदै जान्छ कि।
हजुर हजुर
त्यसबाट चाहिँ हामीले थाहा पाउने हो कि ल अब चाहिँ यसको हड्डी खिने काम कार्य सुरु भइरहेछ भन्ने कुरा त्यसरी थाहा पाएर हामी त्यो अनुसार उपचार गर्छौँ हामीले।
हजुर
त्यस्तो थाहै नहुने भन्ने त हुँदैन कि कुनै न कुनै लक्षणहरू त्यसको 5-6वटा क्राइटेरियाहरू हुन्छ हड्डी खिनेको होइन।
हजुर
त्यो मध्येमा एउटा त्यो के कुरकुरे हड्डी खिएर त्यहाँ समस्या भयो भने त्यो चाहिँ तपाईँको जुन स्पेस हुन्छ दुईवटा हड्डी बिचको त्यो खाली ठाउँ त्यो चाहिँ कम हुँदै गएर अनि त्यसरी हामीले पत्ता लगाउँछौँ।
हजुर।
त्यो थाहा नहुने चाहिँ हुँदैन त्यसरी।
यो हाड जोर्नी समस्या हुँदाखेरि पछि पछि चाहिँ त्यो नसामा प्रब्लम आइसकेपछि चाहिँ बिरामीहरूमा प्यारालाइसिस हुने एउटा डर पनि रहने गर्दछ होइन।
हजुर।
यो फेज चाहिँ कुन बेला आउँछ, यो प्यारालाइसिस हुने चाहिँ कुन बेलामा हो खासमा?
यो के हुन्छ भन्दा हाम्रो चाहिँ अब जुन ढाडबाट निस्किने नसाहरू जुन हुन्छ त्यसको लेभलहरू चाहिँ तपाईँको अब माथि सर्भाइकल घाँटीकोदेखि लिएर तलको कम्मरसम्म जुन हड्डीहरू हुन्छ नि, जुन हड्डीहरूमा चाहिँ आफ्नो जुन नसाहरू हुन्छ, नसा तपाईँको चाहिँ लम्बर रिजन भन्ने जुन हाम्रो कम्मर हुन्छ, कम्मरभन्दा मुनि चाहिँ केही कारणवश अचानक चाहिँ तपाईँको जुन त मैले भने जुन कुसनको जुन झोल थियो नि, त्यो झोल चाहिँ बढी मात्रामा निस्किएर चाहिँ नसालाई पुरै च्यापियो भने त्यसको प्यारालाइसिस हुने हो।
हजुर हजुर हजुर
त्यसले चाहिँ
हजुर। भनेपछि त्यति साह्रो डराउनु पर्ने चाहिँ त्यस्तो हुँदैन।
त्यति पर्दैन अचानक
यस्तो प्रब्लम आयो भन्दैमा बिरामीहरू त्यो काल्पनिक कुरा सोचेर डराउनु पर्ने स्थिति चाहिँ आउँदैन।
त्यो सोच्न पर्दैन। कि त तपाईँको जस्तो अब हड्डी स्लिप भयो होइन, हाम्रोमा चारवटा ग्रेडिङ हुन्छ तपाईँको। यो हड्डी चाहिँ अब 20%, 25%, 50%, 75% र 100%भन्दा बढी स्लिप भयो, 100%भन्दा अचानक बढी स्लिप भयो भने चाहिँ त्यसले चाहिँ नसालाई तपाईँ पुरै च्याप दिएर चाहिँ अनि त्यसपछि तलको प्यारालाइसिस हुने हो होइन।
हजुर हजुर
तर त्यो सम्भावना एकदम कम हुन्छ, त्यो आत्तिहाल्न चाहिँ पर्दैन त्यसको।
हजुर। जस्तो हामीले अघि बच्चाको कुरा गर्नुभयो यहाँले होइन, जस्तो बच्चामा त विशेष गरी यो ढाड दुख्ने यस्ता समस्याहरू हुँदैन, प्रायः जसो हुँदैन, तर कुनै कुनै केसमा कहिलेकाहीँ कुनै कुनैमा हुन पनि सक्छ होइन।
हजुर हजुर हजुर।
यदि यस्तो बच्चाहरूमा चाहिँ यस्तो समस्या देखियो भने कतिको डराउनु पर्छ?
यस्तो हुन्छ, बच्चाहरूको शरीर चाहिँ हाम्रोभन्दा बढी फ्लेक्सिबल हुन्छ होइन, त्यसले गर्दा चाहिँ दुखाइहरू चाहिँ ढाडको दुखाइले कमै हुन्छ,
हजुर। एक त उनीहरूले अब ठुलो मान्छे जस्तो एक्सर्साइजहरू पनि गर्नु पर्दैन होइन।
पर्दैन, गह्रौँ सामान बोक्न पर्दैन होइन।
हजुर।
अनि के हुन्छ भन्दा बच्चालाई ढाड दुख्यो भने या त तपाईँको जन्मजात भएको कुनै समस्या पनि हुनसक्छ त्यसमा, त्यसको लागि ख्याल गर्नु पर्यो, या कुनै चोटपटक लागेको छ र बच्चालाई चाहिँ आमा बाउलाई भनेको छैन त्यो ख्याल गर्नुपर्छ होइन।
हजुर।
नत्र पनि अरू चाहिँ अरू कारणले त्यति ढाड दुख्ने समस्या त हुँदैन बच्चाहरूमा, कि त जन्मजातै भएको हुनु पऱ्यो, जन्मजात भएको रोग जुन चाहिँ बाहिर देखिएको छैन तर लक्षण मात्रै देखिएको छ भने त्यसले गर्दा पनि ढाड दुख्ने हुनसक्छ बच्चाहरू।
हजुर। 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 यो चिसो मौसममा विशेष गरी गर्मीमा भन्दा चिसो मौसममा चाहिँ यो हाड जोर्नी दुख्ने, खुट्टाहरू कटकट खाने यस्तो समस्या अझ धेरै सताउने गर्छ यसले होइन।
हजुर हजुर हजुर।
चिसो मौसममा नै यसले अलिक गर्मीमा भन्दा अलिक एट्याक गर्नुको कारण चाहिँ के हो?
चिसो मौसममा के हुन्छ भन्दा हाम्रो मासुहरू चाहिँ खुम्चिएर बसेको हुन्छ होइन।
हजुर।
अनि मासु खुम्चिएपछि के हुन्छ, जब हामीले चाहिँ हड्डीको तपाईँको हड्डी जब चल्छ, हड्डी चल्ने बेला मासु जब खुम्चिएको हुनाले चाहिँ हड्डीको दुईवटा भाग चाहिँ बढी चाहिँ घस्रेर चाहिँ बढी दुखाइ हुने हो जाडो महिनामा चाहिँ।
जाडोमा। हजुर।
हजुर
कस्तो छ अहिले पछिल्लो समयमा यो समस्याहरू लिएर अस्पतालमा धाउने मानिसहरू चाहिँ कतिको हुनुहुन्छ अहिले?
हजुर। अब पहिलाको भन्दा अहिले के छ भने अब लाइफ स्टाइल पनि चेन्ज भइसक्यो, मान्छेहरू बसेर काम गर्ने भएको हुनाले चाहिँ एक्सर्साइजहरू पर्याप्त नगर्ने हुनाले चाहिँ हड्डी त्यो अनुसार बलियो हुन पाउँदैन र छिटो खिने हुनाले चाहिँ अहिले चाहिँ पहिलाको भन्दा चाहिँ हड्डी खिएर ढाड दुखाइको समस्याहरू चाहिँ बढी छ अहिले।
हजुर। हजुर। जस्तो यो घरमा चाहिँ प्यारालाइसिस भएर बस्नुभएका बिरामीहरू या हाड जोर्नी सम्बन्धी यस्ता धेरै समस्या भएका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँहरूले कस्तो सजेस्ट गर्नुहुन्छ?
हजुर। अब प्यारालाइसिस भइसकेको छ भने के हुन्छ भन्दा तपाईँको जब कुनै चोटपटक लगाएर आयो या कुनै कारणले नसा समस्या भएर आयो भने दुई किसिमको हुन्छ, एउटा चाहिँ अपरेसन गरेर ठिक हुने हुन्छ, एउटा चाहिँ अपरेसन गरेर ठिक नहुने हुन्छ होइन।
हजुर।
जुन अब अपरेसन भएर ठिक भए छैन या चाहिँ अब ठिक नहुने बिरामीहरू छ भने त्यसपछि भनेको त हामीले आफ्नो बेड केयरहरू गर्नुपर्छ, जस्तो तपाईँको चाहिँ चलाइराख्ने होइन, किन भन्दा 4 घन्टाभन्दा बढी एकै ठाउँमा बसिराख्यो भने फेरि पछाडि ढाडहरूमा चाहिँ घाउ हुने समस्या हुन्छ, घाउ भयो भने त्यसले अरू फेरि अरू समस्या ल्याउने हुनाले चाहिँ अब त्यो नियमित रूपमा चाहिँ बिरामीलाई उल्टे कोल्टे पारिराख्ने, अनि फिजियोथेरापीहरू घरमै गरिराख्ने, टोइलेट ट्रेनिङहरू चाहिँ गरिराख्ने होइन।
हजुर। हजुर। हजुर।
अनि ड्रेसिङहरू गर्नु पऱ्यो भने पनि अब आफूले सिकेर ड्रेसिङहरू चाहिँ आफूले घरमै गरिराख्ने, त्यो सुझाव दिन्छु मैले।
दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामीले हाड जोर्नी दुखाइ सम्बन्धी रहेर कुराकानी गरिरहेका छौँ। अहिलेका लागि हामी विश्रामका लागि थोरै बेर रोकिन्छौँ, कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ। हजुर। र सर, जस्तो यो महिलाहरूमा चाहिँ जस्तो यो महिनावारी चाहिँ सुकिसकेपछि चाहिँ हाड जोर्नीको समस्या एकदमै पाइन्छ कि, यो चाहिँ किन होला?
हजुर हजुर। यो के हुन्छ भन्दा हाम्रो अब हड्डी जुन हड्डी 30 वर्षसम्म चाहिँ हाम्रो बिस्तारै 0.3 डिग्री 3 डिग्रीले चाहिँ बिस्तारै बलियो हुँदै गइरहेको हुन्छ होइन।
हजुर।
30 वर्षपछि 10 वर्ष चाहिँ तपाईँको कन्सट्यान्ट रहन्छ, त्यसपछि फेरि चाहिँ 0.3%ले बिस्तारै हाम्रो हड्डी चाहिँ कमजोर हुँदै गइरहेको हुन्छ। पुरुष मान्छेको चाहिँ छिटो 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 हड्डी बलियो भइरहेको हुन्छ होइन, महिलाको चाहिँ तपाईँको पुरुषको 5% भन्दा महिलाको 3%ले मात्रै हड्डी बलियो भएर गइरहेको हुन्छ 30 वर्षसम्म।
हजुर।
30 वर्षपछि चाहिँ बिस्तारै दुवैको एकै क्रमले चाहिँ हड्डी कमजोर हुँदै जान्छ। तर जब चाहिँ तपाईँको महिनावारी रोकिन्छ महिलाहरूको, उनीहरूको चाहिँ 10 गुणा छिटो चाहिँ हड्डी खिन थाल्छ कि।
हजुर।
त्यो चाहिँ के भन्दा अस्ट्रोजेन भन्ने हर्मोनले गर्दा हो होइन।
हजुर।
अनि यदि चाहिँ महिलाहरूले चाहिँ महिनावारी रोकिएको 6 वर्षभित्रमा त्यो हर्मोन रिप्लेसमेन्ट थेरापी जसमा चाहिँ अस्ट्रोजेनको हर्मोन हुन्छ त्यो लिनु भएन भने चाहिँ हड्डी खिने क्रम छिटो हुने, छिटो भएर चाहिँ हड्डीको समस्याहरू बढी हुने, फ्र्याक्चर हुने होइन, हातको फ्र्याक्चर, ढाडको फ्र्याक्चरहरू चाहिँ हुने सम्भावना बढी हुन्छ।
हजुर। हजुर। अब नेपालको परिवेशलाई नेपाली जनजीवनको दैनिकीलाई हेरेर भन्नुपर्दाखेरि चाहिँ अब यहाँ एक्सर्साइज धेरै नै छन्, अघि पनि हामीले भन्यौँ निहुरेर काम गर्नुपर्छ धेरै जस्तो यसमा।
हजुर हजुर
अब एउटा यो जोर्नीलाई, हाडलाई चाहिँ एउटा मजबुत बनाउनका लागि मानिसले कस्ता खालका खानेकुराहरू चाहिँ सेवन गर्न सक्छन्, कसरी उनीहरूले आफ्नो भोजन व्यवस्थापनमा चाहिँ ध्यान दिन सक्छन्?
हजुर। के हुन्छ भन्दा चाहिँ हड्डी बलियो गराउने तरिका भनेको एउटा त एक्सर्साइज भयो, एक्सर्साइज उपयुक्त एक्सर्साइज भयो होइन। तपाईँको जुन पायो त्यही तरिकाले गरेर हुँदैन, त्यसको सीमित एक्सर्साइजहरू हुन्छ, हरेक हड्डीको हरेक भागको फरक फरक तरिकाको एक्सर्साइज, व्यवस्थित एक्सर्साइज गर्नुपर्छ होइन।
हजुर। एउटा व्यवस्थित खालको एक्सर्साइज गर्नु। हजुर।
अनि खानेकुराको लागि चाहिँ मुख्य भनेको क्याल्सियम र फोस्फोरस र भिटामिन डी हो होइन।
हजुर।
त्यहाँ भिटामिन डी त तपाईँको बिहान बिहानको घाममा पनि पाइन्छ, 20-25 मिनट बस्यो भने बिहान घामले नै हुन्छ।
हजुर।
होइन भने चाहिँ अब क्याल्सियम र भिटामिन डी युक्त खानेकुराहरू खानुपर्छ। यसो दुधहरू बच्चाहरूलाई पनि बढी दुधहरू बढी खाने होइन, घाममा बढी बस्ने गऱ्यो भने चाहिँ पर्याप्त मात्रामा खनिज पदार्थ पुग्छ अनि हड्डी बलियो हुन्छ हाम्रो, र पछिको लागि चाहिँ हड्डी खिने क्रम पनि ढिलो हुन्छ।
बच्चाहरूलाई पनि यही नै खुवाउनु पर्यो सानोदेखि नै। हजुर। र साहब, जस्तो अब पहिला पहिला चाहिँ एउटा मान्छेहरूको बानी नै छ नेपालमा चाहिँ, अब नेपालीहरू आर्थिक जनजीवनमा त्यति राम्रो मानिँदैन भनेर भनिन्छ, तर सानो सानो रोग लागि नै अहिले बाहिर जानुहुन्छ उहाँहरू उपचार गर्नलाई।
हजुर हजुर
अब अहिले यो हाड जोर्नी यो दुखाइ सम्बन्धी ट्रिटमेन्ट गर्नको लागि चाहिँ एउटा खुसीको कुरा पनि हो। पहिलाको भन्दा अहिले चाहिँ नेपालीहरू नेपालमै पनि उपचार गर्नको लागि एकदम लाभान्वित भएर हस्पिटलमा आएको हामीले देखिन्छ होइन।
हजुर हजुर
के छ ट्रमामा बिरामीहरूको चाप? यहाँले अघि भन्नुभयो ठिकै छ त भन्नुभयो होइन, कस्तो छ अहिले?
हजुर
के यो टेक्नोलोजीमा उपचार गर्ने पद्धति, यो मेसिनहरू अलि राम्रो खालको आएर हो कि दक्ष जनशक्ति, अझ राम्रो राम्रो डक्टरहरू यहाँहरूले दिने ट्रिटमेन्टहरू राम्रो भएर हो कि के कारण हुनसक्छ यो चाहिँ?
हजुर। के छ भने हाम्रोमा चाहिँ अब हामी नेपालमा यति धेरै अर्थोपेडिक सर्जन भएको ट्रमा सेन्टरमा मात्रै हो होइन, वीर हस्पिटल ट्रमा सेन्टरमा।
हजुर।
अनि हामीसँग जस्तो अब स्पाइनको ढाडको छुट्टै सर्जन हुनुहुन्छ, आर्थ्रोस्कोपीको छुट्टै सर्जन हुनुहुन्छ, अनि जोर्नी प्रत्यारोपणको छुट्टै सर्जनहरू हुनुहुन्छ, जस्तै अनि क्यान्सरको छुट्टै सर्जनहरू हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ हाम्रो पहिलाको भन्दा चाहिँ सेवा पनि बढेको र बढीभन्दा बढी जनताहरूले चाहिँ अपरेसन या अरू इलाजको सुविधाहरू पनि पाइरहेको हुनाले चाहिँ अहिले चाहिँ अब विदेशमा गएर उपचार गर्ने क्रम पनि धेरै घटेको छ र यहीँको मान्छेले पनि सस्तो सुलभ रूपमा चाहिँ उपचार पाइरहेको छन् यहाँ।
हजुर। यहाँले हाड जोर्नीमा क्यान्सर हुने भन्नुभयो होइन, कस्ता कस्ता खालका क्यान्सरहरू हुनसक्छ भन्नाले कसरी यो सङ्क्रमण हुनसक्छ यो चाहिँ?
हजुर। अब के छ भन्दा तपाईँको क्यान्सर हुने अब उमेर अनुसार फरक फरक हुन्छ होइन।
हजुर।
तपाईँको बच्चाहरूमा चाहिँ तपाईँको अस्टियोसार्कोमा हुने हुन्छ, त्यो चाहिँ हड्डीको आफ्नै क्यान्सर हो।
हजुर।
अनि त्यो क्यान्सर चाहिँ बढी तपाईँको अब 20 वर्ष, 10 देखि 20 वर्षको उमेरहरूमा त्यो बढी देखिन्छ। अनि अरू हेरेर सिस्टहरू फोकाहरू भयो होइन।
हजुर।
अनि पछि अलि उमेर हुँदै गइसकेपछि चाहिँ तपाईँको अरू शरीरबाट फैलिएको क्यान्सर जस्तै अब तपाईँको कलेजोहरूमा भयो, छातीमा भयो होइन, अन्त प्रोस्टेट ग्रन्थीहरूको क्यान्सर चाहिँ फैलिएर चाहिँ हड्डीमा गएर हुने क्यान्सरहरू चाहिँ त्यो चाहिँ 40-50 वर्ष माथिकोमा त्यस्तो देखिन्छ।
हजुर।
त्यसको लागि नै हाम्रो यहाँ डाक्टर जनित सिंह हुनुहुन्छ होइन, उहाँले नै हेरिराख्नु भएको छ।
हजुर। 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 भनेपछि पहिलाको भन्दा बिरामीहरूको बाहिर जाने चाप घटेर अहिले राम्रै ट्रिटमेन्ट उहाँहरूले पाइरहनु भएको छ।
राम्रै भइरहेछ। हाम्रो यहाँ चाहिँ अहिले हप्तामा 60 वटा भन्दा ठुलो मेजर अपरेसन भइरहेछ होइन।
हजुर, हप्तामा।
हजुर, राम्रो छ एकदम पहिलाको भन्दा।
हजुर। हजुर। जस्तो यो हाड जोर्नी समस्या भनौँ न, हुन त अब सबै मानिसलाई यो समस्या छ छन त अहिले पछिल्लो जनजीवनलाई हेर्दाखेरि पनि होइन, तर विशेष गरी चाहिँ जो हस्पिटलमा आउनुहुन्छ कुन चाहिँ खालको एजको चाहिँ मान्छेहरू चाहिँ बढी आइरहनु भएको छ?
हजुर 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 हजुर। अब के छ भन्दा तपाईँको बच्चाहरूमा धेरै चाहिँ अब फ्र्याक्चर भएर बढी बिरामीहरू आउँछन् बच्चाहरू होइन।
हजुर।
तपाईँको अब यो कुइनाको, हातको कुइनाको फ्र्याक्चरहरू बढी भएर आउँछन्।
हजुर।
त्यस्तै चाहिँ अब बिचकोहरूको चाहिँ अब बिचकोहरू त तपाईँको अब एक्सिडेन्ट भएर बढी चाहिँ एक्सिडेन्ट भएर आइरहेको हुन्छ होइन। तपाईँको हात खुट्टाहरू दुवै भाँचिएको हुन्छ र बढी उमेर भएको मान्छेहरूको चाहिँ यो रिस्टको यो हातको फ्र्याक्चरहरू चाहिँ बढी भएर आउँछ।
हजुर।
प्लस त्यसपछि अरू अलिक उमेर ढल्किँदै गएपछि बढी ढाड दुख्ने र हड्डी खिने समस्याहरू बढी भएको बिरामी चाहिँ बढी आउँछन् हाम्रोमा
हजुर। यो अलिकति हामी अब फिजियोथेरापीको बारेमा कुराकानी गरौँ, यसको बारेमा बताइदिनुहोस् न अलिकता।
हजुर। फिजियोथेरापी भनेको चाहिँ तपाईँको एउटा हामी अर्थोपेडिक सर्जनहरूलाई चाहिँ एउटा ढाड जस्तै हो क्या, हाम्रो सबै मुख्य भनेकै वान अफ एउटा महत्त्वपूर्ण कडी भनेको फिजियोथेरापी हो होइन।
हजुर।
फिजियोथेरापीको चाहिँ दुई किसिमले हुन्छ, एउटा चाहिँ तपाईँको अब अल्ट्रासाउन्ड गरेर हुन्छ एउटा, र अर्को चाहिँ एक्सर्साइज गरेर हुन्छ होइन।
हजुर।
अल्ट्रासाउन्डहरूमा तपाईँको अल्ट्रासाउन्डहरूले गर्दा के हुन्छ भन्दा चाहिँ यहाँ नसाहरूलाई चाहिँ स्टिमुलेसन गराएर दुखाइ कम गराउने हो कि मासुको तपाईँको खुम्चेकोलाई चाहिँ नरम बनाएर उपचार गर्ने त्यो पद्धति हुन्छ उनीहरूको होइन।
हजुर।
त्यसबाहेक अब एक्सर्साइज भनेको कस्तो, एक्सर्साइजले के गर्छ भन्दा चाहिँ हड्डीलाई कमजोर भएको हड्डीलाई चाहिँ मासुलाई बलियो बनाएर त्यसलाई प्रोटेक्सन दिन्छ कि। त्यो जस्तो कहिले मासु बलियो भएपछि के भयो त हड्डीले कम काम गर्नु पर्यो, कम काम गरेपछि दुखाइ कम हुने भयो होइन।
हजुर। हजुर।
त्यो किसिमले त्यही भएर चाहिँ अनि बिरामीहरूलाई म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ 1-2 दिन गरेर फिजियोथेरापी गरेर घरमा गएर रोग ठिक भएर छोड्ने होइन कि फिजियोथेरापी भनेको लामो समयसम्म गरिराख्नुपर्छ होइन।
हजुर।
र त्यसले चाहिँ के आफूलाई नै बलियो बनाउने हुनाले जीवनभर गरे पनि केही फरक पर्दैन, त्यो चाहिँ एक छोड्न हुँदैन भन्छु म होइन।
हजुर। एउटा जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले त गर्नु नै परि नै हाल्यो होइन, जो चाहिँ अलिकति बिरामी हुनुहुन्न नर्मलले पनि अब डेली एक्सर्साइजहरू यसो गर्दाखेरि चाहिँ राम्रो नै भयो।
हजुर परिहाल्यो हजुर। जस्तो अब त धेरै बेरसम्म अफिसमा कम्प्युटरमा बसिराख्ने, टेबलमा बसिराख्नेहरूले पनि स्ट्रेचिङ एक्सर्साइजहरू बेलुका गएर या बेलुका र बिहान 15-15 मिनट गऱ्यो भने पनि पछि हुने समस्यालाई रोक्न सकिन्छ धेरै हदसम्म चाहिँ।
हजुर। हवस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई हाड जोर्नी दुखाइ सम्बन्धी एक जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
स्वास्थ्य मन्त्रालयले छैटौं तहका पुल दरबन्दी यथाशीघ्र सिर्जना गरी निजामती किताब खानामा दर्ता गराउने स्पष्ट पारेको छ। मन्त्री परिषदको यही फागुन 11 गतेको बैठकले सो निर्णय गरेको थियो। विगत केही समयदेखि मन्त्रालय अन्तर्गत कार्यरत स्वास्थ्य कर्मीले स्वास्थ्य सेवा ऐन 2053 को दफा 9 को विशेष पद पदस्थापनाका विषयमा जारी आन्दोलनको सन्दर्भमा मन्त्रालयले प्रेस विज्ञप्ति प्रकाशित गर्दै आन्दोलनलाई फिर्ता लिई कार्यक्षेत्रमा फर्कन पुनः आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव भागेन्द्र डोटेलद्वारा जारी विज्ञप्तिमा ती प्रयोजनका लागि दरबन्दी बाँडफाँड र जिम्मेवारी स्पष्ट गर्न कार्यविधि तयार गरिने, सकेसम्म यस्ता कर्मचारीलाई जिल्लाभित्रै व्यवस्थापन गरिने, जिल्लाभित्र व्यवस्थापन गर्न नसकिएमा कर्मचारीका इच्छाअनुसार व्यवस्थापन गरिने विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा मन्त्री परिषदको उक्त निर्णयबाट समेटिन नसकेका सातौं र पाँचौं तहमा तह मिलान वा स्तर वृद्धि भएका कर्मचारीलाई सो ऐनको परिधि हेरी ती तहका पुल दरबन्दी समेत सृजना गर्ने जनाइएको छ। साथै यसरी सृजना गरिएका पदका लागि रोग नियन्त्रण, परिवार स्वास्थ्य, बाल स्वास्थ्य, तालिम, भण्डार व्यवस्थापन, भौतिक सम्पत्ति व्यवस्थापन, अनुगमन प्रतिवेदन लगायतका जनस्वास्थ्य सम्बन्धी र क्लिनिकल सेवाका कार्यमा खटाउने पनि विज्ञप्तिमा जनाइएको छ।
सरकारले हरेक अस्पतालमा फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। फागुन मसान्तसम्ममा सबै अस्पतालहरूमा फार्मेसी सञ्चालन गर्नुपर्ने निर्देशन दिएको हो। तर अस्पतालमा औषधि पसल समेत सञ्चालन नहुँदा रोल्पावासी निकै समस्यामा पर्ने गरेका छन्। अस्पतालले आफ्नै सञ्चालन गर्ला र औषधि सस्तो र सुपथ मूल्यमा किन्न पाइएला भन्ने आशमा बसेका रोल्पालीहरूलाई सरकारको सो नीति हर्षण विस्मात जस्तै भएको स्थानीयवासीको गुनासो रहेको छ। अस्पतालले निजी फार्मेसी सुरु नगरे औषधि खरिद गर्न बाह्य मेडिकलमा जान र चर्को मूल्य तिर्न समेत बाध्य भएको स्थानीयको गुनासो छ। यता फार्मेसी सञ्चालनका बारेमा कार्यालय प्रमुख डाक्टर भवानी प्रसाद शर्माले भने 2-4 दिनमै फार्मेसी सञ्चालन गर्ने आलचाले जवाफ दिन्छन्। नेपालको संविधानले स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा राखेको विषय त परै जाओस्, सरकारले गरेको निर्णय समेत समयमै लागू नहुँदा वर्षौंदेखि रोल्पा जनता सरकारी सेवा सुविधाबाट वञ्चित हुँदै आउँदा समेत सरकारवाला निकायको ध्यान जान सकेको छैन।
हिमाली जिल्ला जुम्लामा पहिलो पटक जिल्ला प्रहरी कार्यालयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालय नेपालगञ्जबाट गएको डाक्टर रोशन कुमार निरौला नेतृत्वको 6 सदस्यीय टोलीले शनिबार कार्यालय परिसरभित्रै प्रहरी कर्मचारीलाई निशुल्क स्वास्थ्य चेक जाँच गरेको हो। शिविरमा प्रहरी संगठनभित्रका कर्मचारी र तिनका परिवारका सदस्यको उपचार गरिएको निमित्त प्रहरी नायब उपरीक्षक गोपिन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। शिविरमा 52 पुरुष र 12 महिला गरी 64 जनाको निशुल्क चेक जाँच गर्नुका साथै उनीहरूलाई आवश्यक औषधि पनि वितरण गरिएको थियो। प्रहरी संगठनभित्र निशुल्क स्वास्थ्य जाँच गरिएको कर्णालीमा यो पहिलो पटक हो। खास गरी प्रहरी कर्मचारीभित्र भएको रोगको स्क्रिनिङ गर्ने, प्रहरी संगठनका सदस्यलाई रोग लागेमा प्रहरी हस्पिटल छ भन्ने कुरा अन्तर्क्रिया मार्फत जानकारी दिने उद्देश्यले निशुल्क स्वास्थ्य शिविर सञ्चालन अभियान भएको हो। स्वास्थ्य मन्त्रालयले नियमन तथा नियन्त्रण गर्ने निर्देशिका नहुँदा एम्बुलेन्सको आयातदेखि सञ्चालनसम्म मनलागी भएको भन्दै एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 ल्याउन लागेको छ। मन्त्री परिषदमा लगिएको निर्देशिका पारित भएपछि कार्यान्वयनमा आउनेछ। नेपालमा एम्बुलेन्स सम्बन्धी छुट्टै निर्देशिका नभएकाले एम्बुलेन्स सेवालाई सरल, भरपर्दो र व्यवस्थित गर्न निर्देशिका आवश्यक भएको मन्त्रालयले जनाएको छ। नेपालमा अहिले कति एम्बुलेन्स सञ्चालनमा छन् यकिन तथ्याङ्क नभएकाले निर्देशिका ल्याई चालु आर्थिक वर्षमा अहिले सञ्चालन रहेका सबै एम्बुलेन्स दर्ता गरिसक्नुपर्ने व्यवस्था गरेको छ। मन्त्रालयले सरकारी, अर्धसरकारी, गैर सरकारी सङ्घ सङ्गठन एवं निजी क्षेत्रबाट सञ्चालित एम्बुलेन्स सेवामा जनताको पहुँच बढाई सेवामा गुणस्तर वृद्धि गरी एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2073 ल्याएको हो। निर्देशिकामा एम्बुलेन्सको पहिचान हुने गरी आवाज र निलो रङको सङ्केत बत्ती जडान गरिएको हुनुपर्ने, एम्बुलेन्समा 4 wheel drive, suspension, co-chain system हुनुपर्ने, शब्द र सम्पर्क फोन नम्बर अङ्ग्रेजी र नेपाली दुवै भाषामा लेखिएको हुनुपर्ने मापदण्ड बनाइएको छ। एम्बुलेन्सलाई क, ख र ग गरी 3 वर्गमा छुट्याइएको छ। एम्बुलेन्स कुन वर्गको हो स्पष्ट उल्लेख गर्नुपर्ने निर्देशिकाले व्यवस्था गरेको छ। एम्बुलेन्स 1000 सीसी भन्दा बढी क्षमताको हुनुपर्ने र चालकको पछाडि कुनै सिट राख्न नपाइने तथा मापदण्ड विपरीत निर्देशिका उल्लङ्घन गरी चलाइएको पाइएमा जफत गरिने निर्देशिकामा उल्लेख छ। त्यसैगरी सरकारबाट राजस्व छुट सुविधामा प्राप्त एम्बुलेन्सले नेपाल सरकारबाट राजस्व छुट प्राप्त एम्बुलेन्स भनी प्रष्ट देखिने गरी लेखेको हुनुपर्ने पनि निर्देशिकामा उल्लेख छ। निर्देशिकाले एम्बुलेन्सको चिन्ह, चालकको योग्यता, पालना गर्नुपर्ने आचार संहिता र एम्बुलेन्सको प्रकार पनि छुट्याएको छ। निर्देशिकामा एम्बुलेन्समा रातो, हरियो र पहेँलो रङको सम्मिश्रण हुनुपर्नेछ। क वर्गको एम्बुलेन्समा बाहिर देखिने भागको कम्तीमा 2/3 भाग रातो रङ हुनुपर्छ भनिएको छ। एम्बुलेन्स नेपाल सरकारको सवारी प्रदूषण मापदण्डभित्र रहेर सञ्चालन गर्नुपर्नेछ। यसरी अनुमति लिएको एम्बुलेन्सले सेवाग्राही बिरामीको अभिलेख राखी प्रत्येक चौमासिक सकिएको 30 दिनभित्र जिल्ला स्वास्थ्य कार्यालय मार्फत चौमासिक प्रतिवेदन पेश गर्नुपर्नेछ। त्यसैगरी चालक प्रमाणपत्र तह पास भएको, 5 वर्षको सवारी चालकको अनुभव प्राप्त गरेको, 25 वर्ष पुरा भएको र प्राथमिक उपचार तालिम प्राप्त गरेको हुनुपर्ने पनि निर्देशिकाले व्यवस्था गरेको छ। सरकारले नेपाल स्वास्थ्य संस्था गुणस्तर प्रमाणीकरण परिषद गठन गर्ने भएको छ। प्रत्येक व्यक्तिको स्वास्थ्य सम्बन्धी गुणस्तरीय सेवा प्राप्त गर्ने संवैधानिक हकको सुनिश्चितताका लागि यो परिषद गठन गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। परिषदलाई स्वास्थ्य सम्बन्धी सम्पूर्ण सेवा तथा संस्थाको मापन, मूल्याङ्कन, प्रमाणीकरण र दोषीलाई कारबाहीका लागि सिफारिस गर्ने लगायतका जिम्मेवारी दिइनेछ। स्वास्थ्य मन्त्री गगन कुमार थापाले परिषद गठनसँगै आवधिक रूपमा सरकारी तथा निजी स्वास्थ्य सेवाहरूको गुणस्तर मापन गरी त्यसको प्रमाणीकरण गरेमा गुणस्तरहीन स्वास्थ्य सेवालाई नियन्त्रण गर्न सकिने र स्तरीय स्वास्थ्य सेवा दिनेहरूलाई प्रोत्साहन हुने बताउनुभयो। स्वास्थ्य सेवाको गुणस्तर तह निर्धारण भएपछि मात्रै त्यसले सेवा शुल्क के कतिसम्म लिन सक्ने र गुणस्तरहीन निजी अस्पतालले पनि महँगो शुल्क लिने प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि परिषदको आवश्यकता भएको हो। यसका लागि मन्त्री परिषदले ऐन बनाउन स्वीकृति दिएको छ। नेपालको संविधानको धारा 51 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा सहज, सुलभ, समान, गुणस्तरीय र पहुँचयोग्य वस्तु तथा सेवा प्राप्त गर्ने हक र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको प्रत्याभूति गर्न परिषद गठन गरिन लागेको हो। देशका सम्पूर्ण स्वास्थ्य संस्थाको गुणस्तरलाई नियमन र नियन्त्रण गर्ने परिषदको स्थापना र सञ्चालनबाट मात्र सम्भव भएकाले परिषद गठन गर्ने अवधारणा ल्याइएको स्वास्थ्य मन्त्री थापाले जानकारी दिनुभयो।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
नेपालीका लागि ग्यास्ट्रिकको समस्या कुनै नौलो होइन। खानपानमा ध्यान नदिँदा ग्यास्ट्रिक हुने गर्दछ। झण्डै 80% नेपालीलाई कुनै न कुनै बेला ग्यास्ट्रिक लागेको अनुमान गरिन्छ। सबै समुदाय र उमेर समूहका मानिस ग्यास्ट्रिकबाट पीडित हुने गरेका छन्। मेडिकल भाषामा ग्यास्ट्राइटिस भनेर चिनिने यो रोगलाई बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ। ग्यास्ट्रिक भएकाहरूले खानपानमा ध्यान दिन जरुरी हुन्छ। ग्यास्ट्रिक भएकाहरूले ध्यान दिनुपर्ने कुराहरू: कागती पानी। पेटमा धेरै ग्यास भएको अवस्थामा कागती पानी पिउने, यसले ग्यास हटाउने काम गर्छ र पेट फुल्न दिँदैन। खाली पेटमा कागती पानी खानाले पेटमा ग्यास कम हुन्छ।
कार्बोहाइड्रेट कम खाने। पेटमा ग्यास जमेर पचाउन गाह्रो पर्ने भएकाले बियर, वाइन, मकै, राजमा, बन्दा, प्याज जस्ता खानेकुराबाट टाढै बस्नु उपयुक्त हुन्छ। दुध नपिउने। ग्यास्ट्रिक भएकालाई दुधले फाइदा गर्दैन। पचाउन गाह्रो पर्ने भएकाले दुध नखानु नै बेस हुन्छ। दही र अन्य दुधबाट बनेको परिकार खानु राम्रो हुन्छ। प्रशस्त पानी पिउने। लगातार पानी पिउँदा पेटमा ग्यास जम्मा हुन पाउँदैन र जिउमा समेत पानीको सन्तुलन कायम राख्छ। पानीको सट्टा कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सको प्रयोग गर्नु हुँदैन। यसले पेटमा ग्यास बढाउँछ। लसुन पानी बिहान उठ्नासाथ 2-3 पोटी लसुन पानीसँग निल्ने हो भने ग्यास्ट्रिक भएकाहरूलाई फाइदा गर्छ। उक्त रक्तचाप भएकाहरूलाई समेत यसले फाइदा गर्छ। खाना समयमा खाने। ग्यास्ट्रिक भएकाहरूले सकेसम्म प्रत्येक 2 घण्टाको फरकमा खाना खाने। लामो समय केही नखाँदा पेटमा हावा भरिएर यसले समस्या उत्पन्न गर्छ। कोही कोहीमा मोजा गनाउने समस्या निकै हुन्छ। मोजा गनाउने समस्याबाट आजित हुनुहुन्छ, त्यसबाट छुटकारा पाउन उपाय अपनाउन जरुरी हुन्छ। सकेसम्म खुट्टा खुल्ला राख्नुपर्छ। यो बेलामा छालामा परेका साना साना चिराहरू दुख्छन् र तिनीहरूमा संक्रमण हुन सक्छ। यस्तो बेलामा मनतातो पानीमा नुन हालेर खुट्टा 5-10 मिनेट भिजाउनुपर्छ। नुन पानीले फङ्गसलाई बढ्नबाट रोक्छ। यसले छालामा आउने पसिनालाई पनि केही कम गर्छ। साथै यसरी भिजाउँदा छाला केही नरम हुन्छ र फङ्गस हटाउने क्रिम छालाको भित्री तहसम्म सजिलो तरिकाले पुग्छ। नुन पानीमा भिजाउने क्रम 3-4 हप्तासम्म गरिरहनुपर्छ। खुट्टा गनाउने समस्याबाट बच्ने उपाय। यो समस्या देखा परेपछि खुट्टामा सोडा लगाउनु पनि समस्या कम गर्ने एउटा राम्रो उपाय हो। एक चम्चा खाने सोडामा अलिकति तातो पानी मिसाएर खुट्टाको औलाको कापमा लगाई केही बेर राखिदिने। खुट्टा सफासँग धुने र सुक्खा बनाउने। त्यसपछि अलिकति पाउडर लगाउँदा राम्रो हुन्छ। डल्लो र फोका उठ्ने केही मात्रामा कम भएपछि देखा पर्ने साना र सेता छाला हटाउनुपर्छ। खुट्टाको कापमा राम्रोसँग सफा गर्नुपर्छ र खुट्टा धोइसकेपछि सुक्खा हुने गरी पुछ्नुपर्छ। यस्तो समस्या पर्ने व्यक्तिले कपडाको जुत्ता लगाउनु बेस हुन्छ। छालाको जुत्ता सकभर प्रयोग गर्नु हुँदैन। जुत्ता सुकाउन जुत्तालाई भित्रपट्टि सफा कपडा वा कागजले हावा खेल्ने ठाउँमा खोलेर राख्नु बेस हुन्छ। तुना बाँध्ने जुत्ता छ भने तुना खोलेर सकेसम्म हावा खेल्ने ठाउँमा राखिदिनुपर्छ। सम्भव भएमा जुत्ता बेला बेलामा घाममा सुकाउनाले पनि राम्रो हुन्छ। मोजा गनाउने समस्या हुने व्यक्तिले सकेसम्म सुत्तीकै मोजा प्रयोग गर्नुपर्छ। सुत्तीकै मोजा पनि सकेसम्म हरेक दिन फेर्नुपर्छ। मोजा धुँदा सफा गरेर साबुन लगाएर घाममा सुकाउनुपर्छ ताकि त्यसमा फङ्गसका कुनै चिन्ह गर्नु हुँदैन। हिलो उछिन्न नदिन र निको पार्न खुट्टा सुक्खा राख्नु अनिवार्य र मुख्य उपाय हो। नुहाइसकेपछि खुट्टा धोएर ओभानो पारी पुछ्नुपर्छ र 10-15 मिनट घाममा राख्नुपर्छ। मोजा जुत्ता लगाउनै पर्ने भएमा खुट्टामा पाउडर लगाएर काप कापमा पाउडर दलेर मात्र मोजा लगाउनु बेस हुन्छ। स्विमिङ पुलको वरिपरि, व्यायाम गर्ने ठाउँमा र बाथरुममा चप्पलको प्रयोग गर्दा बेस हुन्छ, किनभने यस्तो ठाउँबाट फङ्गस सर्ने बढी सम्भावना हुन्छ।
हवस् त, कार्यक्रम माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।